नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा सम्पूर्णलाई। आज मिति 2081 8 महिना 24 गते चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर नेपालले पाँचौँ तह प्राविधिक तथा अप्राविधिक तर्फको विज्ञापन भर्खरै मात्र खुलाइसकेको छ। तपाईँले सम्पूर्ण जानकारी ppsc.p1.gov.np मार्फत पनि हेर्न सक्नुहुनेछ र फारम पनि त्यहीँ बाट भर्न सक्नुहुनेछ। र विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ यहाँ मैले लिएर आएको छु। यहाँ खुलेको छ प्राविधिकतर्फ सब इन्जिनियर खुलेको छ, खुल्ला आज महिला दलितमा खुलेको छ। तपाईँले यहाँ सङ्ख्या पनि देख्न सक्नुहुनेछ। यो इन्जिनियरिङतर्फ हो। ल्याब टेक्निसियन तर्फ पनि खुलेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अर्को रहेको छ इन्जिनियर प्रदेश तथा स्थानीय तहतर्फ सम्पूर्ण विज्ञापन यहाँ खुलेको छ। सब इन्जिनियर प्राविधिक सहायक सम्बन्धी पनि यहाँ खुलेको छ। तपाईँ प्राविधिक सहायक अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यो खुसीको खबर रहेको छ। इन्जिनियर तयार गर्दै हुनुहुन्छ तपाईँको लागि पनि यो खुसीको खबर रहेको छ। प्राविधिक सहायक खुल्ला आज महिला दलितमा रहेको छ र प्राविधिक सहायक स्थानीय तहतर्फ पनि रहेको छ। पशु स्वास्थ्य विज्ञानको खुल्ला आज महिला दलितमा पनि खुलेको छ। तपाईँ प्राविधिकतर्फ पशु स्वास्थ्य प्राविधिकको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि खुसीको खबर रहेको छ। स्थानीय तहतर्फ पनि रहेको छ प्राविधिक सहायक, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सङ्ख्या। र अर्को रहेको छ हेल्थ असिस्टेन्ट, तपाईँले तयारी गर्दै हुनुहुन्छ भने पनि एकदमै ठुलो सङ्ख्यामा खुल्ला महिला आज दलित थारू मधेसी मुस्लिम अपाङ्गको लागि यहाँ खुलिसकेको छ। तपाईँले यहाँ सङ्ख्या पनि देख्न सक्नुहुनेछ। र अर्को रहेको छ स्टाफ नर्सतर्फ तपाईँले तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँ ठुलो सङ्ख्यामा आज मात्रै विज्ञापन खुलिसकेको छ, पाँचौँ तहको लागि हो। र यसमा पनि खुल्ला आज महिला दलित थारू गरी खुलेको छ, यो तपाईँले देख्न सक्नुहुनेछ। प्रदेश र स्थानीय तहतर्फ तपाईँले फारम चाहिँ भर्न सक्नुहुनेछ। र पब्लिक हेल्थ नर्स पनि यहाँ खुल्ला महिला दलित गरी यसरी खुलेको छ, यहाँ तपाईँले सङ्ख्या देख्न सक्नुहुनेछ। अर्को रहेको छ डेन्टल हाइजिनिस्ट पनि खुल्ला आज गरेर यहाँ खुलेको छ। र अर्को रहेको छ कविराज पनि खुलेको छ। तपाईँ कविराजको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि यहाँ खुसीको खबर रहेको छ, यहाँ सङ्ख्या रहेको छ। ल्याब टेक्निसियनको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि पनि यहाँ खुल्ला आज महिला गरेर यहाँ खुलेको छ। यो सङ्ख्या एकदमै ठुलो रहेको छ। र अर्को रेडियोग्राफरको लागि पनि यहाँ खुलिसकेको छ। र अर्को रहेको छ फिजियोथेरापी फार्मेसी तयारी गर्दै हुनुहुन्छ, मेडिकल रेकर्डर सुपरभाइजरको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि यहाँ विज्ञापन खुलिसकेको छ। प्रदेश नम्बर 1 मा एनेस्थेसिया सुपरभाइजरको पनि खुल्ला आज गरेर खुलेको छ, यहाँ देख्न सक्नुहुनेछ पाँचौँ तहको लागि। बायोमेडिकल टेक्निसियनको लागि पनि खुल्ला आज यहाँ खुलिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्राविधिकतर्फ यति नै रहेको छ भने अप्राविधिकतर्फ पनि तपाईँले तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि एकदमै खुसीको खबर रहेको छ। यो अप्राविधिकतर्फको नायब सुब्बा वा सोसरहको पदहरूमा तपाईँले प्रशासन, राजस्व, लेखा, आलेपतर्फ तयारी गर्दै हुनुहुन्छ भने यो एकदमै ठुलो सङ्ख्यामा प्रशासन प्रदेशमा 11 जना, प्रशासन स्थानीय तहमा 18 जना खुल्लामा, लेखामा प्रदेशमा 11 जना, स्थानीयमा 3 जना, प्रदेश प्रशासन राजस्वमा 2 जना, स्थानीय प्रशासन आलेपमा 12 जना गरी खुलेको छ खुल्लामा भने आजमा पनि त्यस्तै रहेको छ। प्रशासनमा 2 जना, प्रदेश स्थानीयमा 5 जना, प्रदेश लेखामा 3 जना, स्थानीय लेखामा 1 जना, प्रदेश राजस्व प्रशासनमा 1 जना, आलेपमा 3 जना रहेको छ। आजमा भने महिलामा प्रशासन प्रदेशमा 3 जना, स्थानीयमा 4 जना, लेखामा प्रदेश 3 जना, स्थानीय लेखामा 1 जना रहेको छ र राजस्वमा 1 जना रहेको छ, आलेपमा 3 जना रहेको छ। यसरी खुलेको छ भने दलितमा पनि प्रशासन 1 जना खुलेको छ, प्रदेश स्थानीय तहको प्रदेशको लेखा 1 जना, आलेप 1 जना रहेको छ भने थारूको प्रशासन 1 जना, प्रदेशको स्थानीय तहको प्रशासन 1 जना, लेखापाल 1 जना, प्रदेशको आलेप 1 जना रहेको छ। मधेसीमा प्रशासन 1 जना, स्थानीय तह प्रदेशको 1 जना खुलेको छ र मुस्लिममा पनि त्यस्तै रहेको छ। प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासनमा 1 जना रहेको छ। खुल्ला तथ्याङ्क सहायक तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि खुसीको खबर रहेको छ। यहाँ खुल्लामा 1 जना खुलेको छ।
आजमा 1 जना खुलेको छ, महिलामा 1 जना खुलेको छ र महिला विकास तयारी गर्नेहरूको लागि पनि 1 जना खुलेको छ। र कानुन तपाईँले तयारी गर्दै हुनुहुन्छ भने पनि कानुनमा खुल्लामा 3 जना, आजमा 1 जना, महिलामा 1 जना यसरी खुलिसकेको छ। तपाईँले ppsc.p1.gov.np मा गएर पनि फारम पनि भर्न सक्नुहुनेछ। र यसको परीक्षाको किसिम भनेको लिखित हुनेछ, कम्प्युटर हुनेछ, सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। सम्पूर्ण डिटेलमा चाहिँ तपाईँले वेबसाइटमा देख्न सक्नुहुन्छ। र यसको परीक्षा पनि कार्यक्रम यहाँ राखिसकेको छ, कहिले कहिले हुन्छ तपाईँले यो चार्टमा हेर्न सक्नुहुन्छ। तपाईँसँग मेल खाने कुन तयारी अध्ययन रहेको छ त्यसको यहाँ हेर्न सक्नुहुनेछ, कहिले परीक्षा हुन्छ भनेर तपाईँले वेबसाइटमै यो देख्न सक्नुहुनेछ। यो सम्पूर्ण प्राविधिकतर्फको हो भने यो अप्राविधिकतर्फको नायब सुब्बा सरको रहेको छ। यसमा नायब सुब्बाको प्रथम पत्रको भनेको 82 को 1 महिना 13 गते 11 बजे हुनेछ भने द्वितीय पत्र 2 महिना 17 गते 1 बजे हुनेछ भने प्रशासन विविध तथ्याङ्कको परीक्षा चाहिँ 82 1 महिना 14 गते हुनेछ प्रथम पत्र भने द्वितीय पत्र 1 महिना 15 गते हुनेछ। र स्थानीय प्रशासन विविध महिला विकासको चाहिँ 82 1 महिना 16 गते प्रथम पत्र भने 82 2 महिना 18 गते चाहिँ द्वितीय पत्र हुनेछ। र स्थानीय कानुनको नायब सुब्बा सोसरको परीक्षा चाहिँ 1 महिना 17 गते चाहिँ प्रथम पत्रको हुनेछ भने 82 2 महिना 19 गते चाहिँ द्वितीय पत्र हुनेछ। यसरी तपाईँले यो सम्पूर्ण जानकारी देख्न सक्नुहुनेछ। परीक्षा केन्द्र भनेको प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरमा रहेको छ। परीक्षा दस्तुर भनेको पाँचौँ तहको सम्पूर्ण दस्तुर भनेको 700 रहेको छ। र तपाईँ थप समावेशी समूहतर्फ फारम भर्नेहरूको लागि यो 200 रुपियाँ दस्तुर थप लाग्नेछ भने दरखास्त दिने अन्तिम मिति भनेको 9 महिना 14 गतेसम्म र दोब्बर दस्तुर भनेको 9 महिना 21 गतेसम्म तपाईँले फारम चाहिँ भर्न सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको तपाईँले बैङ्क भाउचर फारम भरिसकेपछि बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कमा बुझाउन पनि सक्नुहुन्छ र अनलाइन माध्यमबाट पनि तपाईँले सोझै दस्तुर बुझाउन सक्नुहुनेछ। दस्तखत दस्तुर बुझाउने अवधि भनेको 81 9 महिना 22 गतेसम्म रहेको छ र दोब्बर दस्तुर अनिवार्य बुझाउनु पर्नेछ। र दरखास्तको माध्यम भनेको तपाईँले ppsconline.p1.gov.np मा गएर तपाईँले फारम भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद भनेको 9 महिना 14 गतेसम्म तपाईँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। अपाङ्ग र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो र स्वास्थ्य सेवाको हकमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। र निजामतीमा तपाईँ सेवा गरिरहनु भएको छ भने तपाईँको लागि उमेरको हद लाग्ने छैन। पेश गर्नुपर्ने कागजात भनेको शैक्षिक योग्यता, तालिम अनुभव छ भने तपाईँले त्यो सम्पूर्ण डकुमेन्ट समावेश गर्नुपर्ने हुन्छ र समावेशीतर्फ तपाईँले फारम भर्दै हुनुहुन्छ भने त्यसको पनि अपलोड गर्नुपर्ने हुन्छ कागजात PDF फाइलमा। र यसरी रहेको छ, अन्य कागजातहरू पनि रहेको छ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति स्थान भनेको लिखित परीक्षाको हुँदा प्रकाशित हुँदा सूचना प्रकाशन गरिने भनेको छ। पदमा रही काम गर्नुपर्नेको सेवा सम्बन्धी रहेको छ। तलब प्रचलित कानुन बमोजिम रहेको छ। र तपाईँले माथि उल्लेखित विज्ञापनहरूको योग्यता चाहिँ कति रहेको छ भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने यहाँ सम्पूर्ण विज्ञापनको योग्यता सम्बन्धी जानकारी दिएको छ। तपाईँले तयारी गरेको मेल खाने कुन रहेको छ तपाईँले यहाँ सरसर्ती हेर्न सक्नुहुनेछ र यहाँबाट चाहिँ तपाईँले कुन योग्यता मेरो छ कि छैन भनेर तपाईँले जाँच पनि गर्न सक्नुहुनेछ। यो प्राविधिक तर्फको माथि रहेको छ। सुरुमा चाहिँ प्राविधिक तर्फ जसले तयारी गर्दै हुनुहुन्छ यो तपाईँले यहाँ हेर्न पनि सक्नुहुनेछ। यो सम्पूर्ण प्राविधिक तर्फको हो भने यहाँ चाहिँ प्रशासनतर्फको पनि रहेको छ। तपाईँले प्रशासनतर्फ तयारी गर्दै हुनुहुन्छ भने कम्तीमा 12 पास गरेको हुनुपर्यो। आलेप लेखापालको लागि वाणिज्यशास्त्र, तथ्याङ्कशास्त्र, गणितमा चाहिँ 12 पास गरेको हुनुपर्ने रहेको छ। र यसरी विज्ञापनको सम्पूर्ण जानकारी यहीँ दिएको छ र तपाईले वेबसाइटमा गएर सम्पूर्ण डिटेलमा पनि हेर्न सक्नुहुन्छ र वेबसाइटबाटै तपाईले फारम भर्न पनि सक्नुहुन्छ। र फारम भर्नको लागि तपाईलाई कुनै समस्या आइपर्यो भने तपाईले के समस्या आइपरेको छ त्यो सम्पूर्ण कमेन्टमा भन्नुभयो भने तपाईलाई फारम भर्नको लागि हामी सहजीकरण पनि गरिदिनेछौँ र तपाईलाई सहयोग गरिदिनेछौँ र कसरी फारम भर्ने भनेर तपाईलाई भनी पनि दिनेछौँ। र आज खुलेको यो विज्ञापन चाहिँ एकदमै ठुलो सङ्ख्यामा रहेको कारणले गर्दा तपाईले यो विज्ञापनको फारम भर्न नछुटाउनुहोला र परीक्षा दिएर अवश्य पनि तपाई सफल हुन सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न र सुन्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।